हेलो गाइज, फाइनल्ली हामी सैलुङ डाँडाको फेदीमा आइपुगेछौँ। अब यहाँबाट सैलुङको डाँडाहरू टाकुरा टुकुरीहरू सुरु हुने रहेछ। मेरो ब्याकग्राउन्डमा तपाईँहरू देख्दै हुनुहुन्छ डाँडा, चिल्लो डाँडा अब सुरु भयो। म यो डाँडाको टुप्पोमा गएर यहाँको भ्युज देखाउनेछु,
झोलामा हालौँ न हौ ज्याकेट।
हेर्दै गर्नु है त गाइज। हेलो गाइज, हामी फर्स्ट स्टेप चढ्यो। अब यहाँबाट यता माथि हामी जानुपर्ने चाहिँ यहाँ चाहिँ यो माथिको माथि टुप्पोमा पुग्नुपर्ने। यो बादल फाटेदेखि चाहिँ राम्रो देखिन्थ्यो होला, हेरौँ। भर्खरै कुहिरो लाग्दै भर्खरै हट्दै गर्दो रहेछ। अहिले भर्खरै यहाँ केही देखिएको थिएन, फेरि यो डाँडा क्लियर भएको छ।
त्यत्रो गरेको त होइन,
वाह।
भिडियो गरिदिनु कि सिनेमेटिकमा गयो।
हेलो गाइज, अहिले भर्खरै मौसम खुल्या छ। यो डाँडामा चाहिँ भर्खरै मौसम क्लाउडी हुने, भर्खरै फेरि क्लिन हुने है, सफा हुने यस्तो हुँदो रहेछ। वाह। ल सैलुङको चौरमा अहिले बिचमा छु म चाहिँ। अब यहाँबाट माथि अझै छ, अझै माथि हेर्दै जाउँ माथि कस्तो आउँदो रहेछ। त्यहाँ माथि एकजना मान्छे हिँड्दैछ। ल यस्तो छ।
ओ बाहिर पठाऊ।
This is Sailung.
जाने हो र?
होइन, कलपनी घुम्छ पाइन्छ।
सँगसँगै जाउँ न भन। अहिले चाहिँ म यो सैलुङको सबैभन्दा हाइटमा रहेको डाँडोमा जाँदैछु। यहाँ तलबाट देखिँदैछ यहाँ गुम्बा जस्तो, अनि माथि चढ्ने टावर जस्तो पनि छ। हेलो, डाँडोमा आइपुग्यो होइन? यहाँ एउटा ठुलो गुम्बा रहेछ भने यतापट्टि चाहिँ टावर रहेछ। माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ, टाकुरा टुकुरी टाकुरा टुकुरी रहेछ। बादल फेरि आउँदैछ, कुहिरो छोपिहाल्ला जस्तो छ। ल, यहाँ मन्दिर रहेछ, पूजा गर्दै हुन्छ। अनि यतापट्टि चाहिँ मानेहरू होला भने यहाँ यतापट्टिको गुम्बा।
ठुलो पारेर त्यो ढाल्नु मिल्छ मिल्दैन होइन? यो टानेर यिनीहरू तल त ढाल्छ
हल्लिन्छ कि अब त।
उकालो चाहिँ साह्रै हो। झ्याप्लेहरू पनि कहाँ छ कहाँ त्यो चाइनाको ग्रेट वालहरू त्यहीँ। ए म त मैले कसलाई नपर्खिएको भए म लासो धोतो भएको छ क्या सक्छ लासो।
निमा दाइ।
ल गाइज, यही हो सैलुङ टावरबाट देखिएको डाँडाहरू। यो हरियाली हुँदा चाहिँ अझै सुन्दर देखिन्थ्यो होला। चिसो बढेर चाहिँ झारहरू पुरै घाँसहरू सुकिसकेको छ।
50 रुपियाँको पानी हो दाइ, 20 रुपियाँको पानी यहाँ 50 रुपियाँ। दाइ यहाँ पानी मात्रै ल्याएर बेच्यो भने नि त।
ल उहाँ छ। अहिले ठ्याक्कै 3 बजे छ। अब हामी रिटर्न ब्याक हुने झर्दै गरेको।